40 कटेपछि महिलाको प्रजनन क्षमता घट्छ भन्दै 40 कटेपछि रमाउला भन्ने गीतमा नअल्मलिन प्रधानमन्त्री ओलीको आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा पुग्ने जनसङ्ख्या भए पनि त्यसको व्यवस्थापन अझै हुन नसकेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित विश्व जनसङ्ख्या दिवस तथा राष्ट्रिय जनसङ्ख्या नीति 2082 सार्वजनिकरण कार्यक्रममा उनले नेपालमा देशलाई आवश्यक जनशक्ति र जनसङ्ख्या भए पनि त्यसको व्यवस्थापन राम्रो नभएको बताएका छन्। त्यस्तै उनले सरकारको कानुनी प्रबन्ध अनुसार 20 वर्षपछि विवाह गर्न मिल्ने भएकोले समयमा विवाह गरेर 30 वर्षभित्र 3 सन्तान पाइसक्न र 40 कटेपछि रमाउला भन्ने गीतमा नअल्मलिन आग्रह समेत गरेका छन्। उनले भने, देशमा जनसङ्ख्या हुनुपर्छ, देशलाई पुग्ने जनसङ्ख्या चाहिन्छ, देशमा पुग्ने जनसङ्ख्या छ तर त्यसको व्यवस्थापन अझै हुन सकेको छैन। युवाहरू के गीत गाउँछन् भने 40 कटेपछि रमाउला, 40 कटेपछि महिलाहरूको प्रजनन क्षमता घट्दै जान्छ अनि रमाएर हुन्छ, त्यसकारण 20 पछि विवाह गरेर सन्तान जन्माउनु पर्छ भन्ने कुरामा प्रेरित गर्नुपर्छ। मान्छेहरू हाँसोमा उडाउँछन् तर यो गम्भीर कुरा हो। प्रजनन क्षमता बढी भएको बेलामा सन्तान जन्माएर हुर्काउनु पर्छ, त्यसपछि ढुक्कले काम गर्न पाइन्छ। परिवार भनेको संयुक्त हुनुपर्छ, आमा बुवा छोरा भने त जनावरको पनि हुन्छ। साथै उनले नेपाली सबै पुर्खाको सन्तान भए पनि अहिले त्यो सभ्यता हराउँदै गएको भन्दै अर्काको चरित्र हत्या गर्ने, गाली गर्ने प्रवृत्ति बढ्दै गएको बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रजनन क्षमता बढी भएको बेलामा नै सन्तान जन्माउनु राम्रो हुने धारणा दोहोऱ्याएका छन्। ओलीले विकास र समृद्धि सँगसँगै जनसङ्ख्याको समान विकास नभए मानव अस्तित्व नै खतरामा पर्ने भएकोले समयमा विवाह गरेर सन्तान उत्पादनका लागि लाग्न आग्रह गरेका छन्। ओलीले विकास र जनसङ्ख्याको गति सँगसँगै हुनुपर्नेमा जोड दिँदै हरेकले आफ्नो सन्तान वृत्तलाई धरतीका लागि उत्तरदायित्वका रूपमा लिनुपर्ने बताएका छन्। मानिस भएकोले हरेक देशको अर्थ छ, धरतीको अर्थ छ। जनसङ्ख्या हुँदैन थियो भने देश हुँदैन थियो। हामीले मानव जातिको अस्तित्व र सुखपूर्ण अस्तित्वको रक्षाका लागि उपयुक्त नीति र कदमहरू चाल्नुपर्छ। उनले भने, शक्तिशाली राष्ट्रहरूतर्फ सङ्केत गर्दै आफ्नो स्वार्थका लागि मान्छे मार्नेहरूले त्यो धन्दा छाड्नुपर्ने बताए। उनले भने, सृष्टिको सिर्जनाका लागि मानव जाति जति मूल्यवान अर्को केही छैन। कृपया आफ्नो स्वार्थका लागि मान्छे मार्नेहरू यो धन्दा छाडौँ। जनसङ्ख्याका बारेमा गोष्ठी र सेमिनार पनि गर्ने अनि आम विनाशका हतियार बनाएर मान्छे पनि मारिरहने क्रमले मानव संसारको अस्तित्व बच्दैन। जनसाङ्ख्यिक असन्तुलन कायम रहन दिनु हुँदैन। उनले सन्तानले डाँडाकाँडा ढाकुन नभन भनेर जनचेतना फैलाउँदा उल्टै असर परेको र सन्तान नै नपाउने स्थिति बनेको प्रति चिन्ता व्यक्त गर्दै विकास भएका देशमा पनि जनसङ्ख्या ऋणात्मक हुँदा मानव अस्तित्व नै सङ्कटमा परेको देखिएकोले जनसङ्ख्याको उचित व्यवस्थापनका लागि राष्ट्रिय जनसङ्ख्या नीति कार्यान्वयनमा लाग्नुपर्ने बताएका छन्।